नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले हरियो फर्सीको तरकारी पकाउँ है त। एकदमै मिठो अनि एकदम टेस्टी हुन्छ, पकाउन पनि एकदम इजी हुन्छ। यो चाहिँ राइससँग खानलाई लास्टै मिठो हुन्छ, आँपको अचारसँग है। हामीले यसलाई यसरी हरियो फर्सीलाई यसरी काट्छौँ अनि हामीले तेल बसाल्छौँ कराईमा। अनि मेथी चाहिँ एकदम मिठो हुन्छ फर्सीलाई, मेथी फुराउँछौँ। अनि हामीले हरियो फर्सीलाई फुराउनै पर्ने चिज भनेको सुकेको खुर्सानी फुराउँदा चाहिँ एकदम मिठो टेस्ट आउँछ, सुकेको खुर्सानी फुराउँछौँ। अब हामीले यसमा मरिच चाहिँ हाल्छौँ, मरिच एकदम मिठो हुन्छ। अब हामी सबै पाकिसकेपछि फर्सी काटेको फर्सी हामीले कराईमा खन्याएर अब हामीले यसलाई मजाले चलाउँछौँ, मिसिङ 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 गर्दै चलाउँछौँ, एकदमै राम्रोसँग चलाउँछौँ यसलाई हामीले। अब हेर्नु होला यस्तो भइरहेको छ। यसलाई चाहिँ एकदम सानो ग्यास बनाएर बिस्तारै पकाउनु पर्ने हुन्छ। त्यसैले हामीले यसलाई मजासँग चलाउँदैछौँ, उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर चलाउँदैछौँ। फर्सीबाट यसै पनि पानी निस्किन्छ, त्यसैले हामीले यसलाई सुक्खा बनाउने भएको भएर धेरै पानी हाल्दैनौँ, यसैलाई नै हामीले चलाउँछौँ। अब हामीले यसमा नुन राख्छौँ स्वाद अनुसार, धेरै नुन चाहिँदैन, थोरै नै पकाएको छु मैले नुन। अनि बेसार, यो चाहिँ सखी सिस्टरले मलाई बेसार फुराउनु हुन्न भनेर सिकाउनु भएको, म उहाँको चिज फलो गरेको हो। सखी सिस्टरलाई thank you. अनि जिरा राख्ने, थोरै जिरा र धनियाँको धुलो राख्ने, अलिक खस्रो खस्रो पिनेको थिएँ मैले। अब यसलाई पनि मजासँग चलाउने अनि एकदम उल्टाइ पल्टाइ गरेर चलाउनु पर्छ है। यसलाई मसलाहरू भित्रसम्म जाने गरी चलाउनु पर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो, हेर्दै यति अहिले नै हेर्दै एक दुई पिस निकालेर कप्प मुखमा खाउँ जस्तो के, यस्तो हेर्नु न कस्तो राम्रो भएको। हेर्नुहोस् त यतिको भयो। अब हामीले यसलाई एकैछिन छोपेर सानो ग्यास बनाएर पकाउँछौँ। ल हेर्नुहोस् त हामीले पानी राखेका छैनौँ, छोपेर निकाल्दा यसैको भित्रको पानी निस्केर यस्तो भयो। अब हामीले अलिकति कुटेको लसुन हाल्छौँ, थोरै धुलो खुर्सानी राख्छौँ, एकदम मिठो हुन्छ, कलर आउँछ धुलो खुर्सानीले। अघि पनि खुर्सानी राखेको छौँ हामीले, अब थोरै धुलो खुर्सानी राख्छौँ। अब हामीले यसलाई चलाउँछौँ। एक्लै के भिडियो खिच्ने एक्लै पकाउने गर्दा त एकदमै गाह्रो हुने रहेछ कि है, त्यही पनि मैले एकदमै म्यानेज गरेर मिलाई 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 गरेको छु सबै कुराहरू। अनि हेर्नुहोस् त वाउ कस्तो राम्रो भयो फर्सीको तरकारी। मलाई त साह्रै मिठो लाग्छ यो फर्सीको तरकारी। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् होला है। फर्सीको तरकारी स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, घरमा बनाएर खानु होला। सकेसम्म एक दुई दिनमा, त्यो सकेसम्म दिनमै होइन भने एक दुई दिनमा चाहिँ हामीले फर्सीको तरकारी खानुपर्छ। यो पेट सफा गर्नको लागि एकदमै राम्रो हुन्छ भन्नुहुन्छ डाक्टरहरूले पनि। यो साह्रै राम्रो, एकदमै हेल्दी हुन्छ। हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक गरिदिनु होला। अनि हजुरहरूकोतिर यो फर्सी कसरी पकाउँछ भन्नुहोस् है भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद साथीहरू, यति पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो, फेरि पनि धन्यवाद है। Thank you. अझै चल्दै रहेछ त भिडियो त। ल यस्तो भएछ।